पथरी शनिश्चरे वार्ड नम्बर 6 मा आइपुगेको छु म। केही समय अगाडि पथरी शनिश्चरे वार्डको एउटा कुनै टोलमा चाहिँ पानीको एकदम हाहाकार समस्या भनेर हाम्रो छ भनेर एकजना व्यक्तिले बोल्नुभएको थियो। हामीले त्यो पोस्ट गरेको थियौँ। आज म सोही एरियातिर आएको छु। त्यही के थियो
हिजो अस्ति आएको भए चाहिँ राम्रो हुन्थ्यो क्या, पानी परेको थिएन नि त, त्यसले गर्दाखेरि चाहिँ प्रत्यक्ष देख्नु पाइन्थ्यो क्या।
भनेको पानी नै थिएन कलमा।
पानी नै थिएन त्यतिखेर चाहिँ।
तपाईँहरूले यो कुरा वडा अध्यक्ष, उपमेयर, जनप्रतिनिधिहरूलाई सुनाउनुहुन्न?
अब अहिलेसम्म त भनेको छैन, अब भन्ने वातावरण चाहिँ आउँदैछ। अब मैले एक्लैले भनेर त्यो सबै मिल्ने होइन त्यो कुरा।
कतिको आश लाग्छ पथरी शनिश्चरे नगरपालिकाको जनप्रतिनिधिबाट?
आश त अब के गर्नु हो, आश अहिले आश गरेर कसैले पनि केही गर्ने होइन, सब आफ्नै हो। पार्टी भनेको सबै आफ्नै ठाउँमा हुन्छ। अब पार्टीले गरिदिने होइन, कसैको घरमा चामल हालिदिने होइन, त्यही त हो त नि।
योभन्दा अगाडिका जनप्रतिनिधि चाहिँ तपाईँहरूको कस्तो हुनुहुन्थ्यो?
पहिलाको त ठिकै थियो भनौँ न, त्यति साह्रो।
को हुनुहुन्थ्यो त्यहाँ?
पहिला त्यतिखेर हाम्रो जय तामाङ थियो,
भनेको जय तामाङ चाहिँ
पहिला आइ पनि रहनुहुन्थ्यो, बरु उनीहरूले के समस्या छ भनेर। अहिले चाहिँ अब छैन त्यस्तो। अब के
ए भन पछि जय तामाङ जतिको जनप्रतिनिधि भेट्नु भएन अहिले।
भेटिएन, अब मनले नै अब त्यस्तै छ त नि। अब पहिलाको भनेको पहिलेको थियो,
के छ फेरि जय तामाङ आउनु भयो भने भोट दिनुहुन्छ?
अब दिनु पर्यो नि, नदिएर हुन्छ त नि, अब दिनु पर्यो।
जय तामाङलाई कुन रूपमा हेर्न चाहनुहुन्छ अब?
अब के, अब मेयरमा उठोस् भन्ने हो हामीलाई चाहिँ चाहना।
जय तामाङ?
हजुर,
जय तामाङ मेयरमा उठ्यो भने जित्छन्
जितिहाल्छन् नि हौ, अब हाम्रै साथले त जित्ने हो, हामीले भोट दियो भने त जित्ने हो नि।
भनेको तपाईँको नजरमा जय तामाङ चाहिँ राम्रो जनप्रतिनिधि।
राम्रो राम्रो हो मेरो लागि चाहिँ। अब अरूको धारणामा कस्तो होला होइन त्यो।
के यो एरियामा कुनै पनि कलमा पानी छैन भन्ने सुनिन्छ, के हो यो?
अब त्यस्तै हो। अब यहाँनिर भनेको सिँचाइ बढी छ कि, घरै पछि ठुलो मोटर छ, ठुलो मोटरले तानेपछि अनि यसको लेयर भनेको माथि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अनि यो सुकिहाल्छ। अनि
अनि अहिले तपाईँहरू खानको लागि कुन पानी प्रयोग गर्नुहुन्छ?
अब यही पानी हामीले चलाइरहेको छौँ, मोटरबाट चाहिँ अलिकति सफा आउँछ र त्यति मात्रै हो।
भनेको यही पानी खानुहुन्छ तपाईँहरू?
हजुर,
अनि यो पानी खाँदा बिरामी हुँदैन र?
अब खै अहिलेसम्म भइएको छैन। अब यो मोटरमा चाहिँ अलिक सफै आउँछ, यो चाहिँ कल धेरै दिन नचलाएर पनि हो कि कल चलाउने युज पनि हुँदैन, र त्यो भएर पानी चलाउँदाखेरि पनि यसो कलमा पानी नै आउँदैन क्या त्यति धेरै मजाले।
यो एरियामा सबै घरमा हो कि यहाँ मात्र हो?
सबै त्यस्तै हो। यता ऊ हाम्रो काकाको पनि त्यस्तै छ, उता पल्लो छिमेकीमा पनि त्यस्तै छ।
के गर्नु पर्ला यसको समाधानको लागि चाहिँ?
अब यसलाई त के समाधान गर्नु कि, अब यसलाई उखालेर अर्कोतिर पनि गाड्दा फेरि त्यही आउने हो कि समस्या फेरि भन्ने।
पानी कल पेलेर देखाउँदै हुनुहुन्छ, ल हेर्नुहोस्,
यत्तिको पानी आउँछ अनि यो पनि यो पानी परेर हो।
कलमा आउने पानी यस्तै हो। यो आज पानी गैराती पानी परेको कारणले यसरी यो पानी आएको। यो पानी भनेको यसरी हो, त्यो पनि खान लायकको पानी छैन। हेर्नुहोस्, यहाँनिर अधिकांश धेरै घरमा चाहिँ सिँचाइको बोरिङ काटेको कारणले यो समस्या आएको भनेर यहाँको स्थानीयहरू बताउनुहुन्छ। उहाँहरूकै मुखबाट सुनौँ के छ यो समस्या। यो मोटरमा पनि यो खालको मात्रै पानी आएको देख्छौँ हामी। यहाँ मोटर चलाइरहेको छ, मोटरमा पनि यति नै हो पानी।
यति नै हो मोटर। त्यो पनि हिजो राति पानी परेर हो, नत्र योभन्दा पनि अलिकति रेसो मात्रै बग्थ्यो खालि यसको।
तपाईँहरू यही पानी खानुहुन्छ?
यही पानी खान्छौँ हामी।
यसलाई फिल्टर चाहिँ गर्नुहुन्छ गर्नुहुन्न?
छैन फिल्टर अस्ति राखेको, त्यो पनि फिल्टरमा अब के गर्नु, पानी नै कलमा नभएपछि फिल्टर के गर्नु त, फिल्टर के काम गर्नु। फेरि गऱ्यो भने चाहिँ तलबाट अर्कैकोबाट लिएर आउनुपर्छ, बाल्टिन बोकेर बोतल बोकेर, त्यसरी नै चलिरहेछ हाम्रो अहिले।
भनेको 4-5 दिन खडेरी हुँदाखेरि चाहिँ यो कलहरूमा पानी आउँदैन, त्यतिखेर चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
आउँदैन। हामी यहाँ तलबाट होलीमा छ कि एउटा कल, अनि त्यहाँबाट लिएर आउँछौँ।
त्यो चाहिँ कसको?
यता भुमेश पासमान, यता मिठिया पासमान, यिनीहरूकैबाट लिएर आउँछौँ हामी।
उता त्यहाँ चाहिँ पानी आउँछ
त्यहाँ चाहिँ कलमा आउँछ फेरि मजा।
भनेको त्यो चाहिँ के खोला छेउमा छ?
खोला छेउमा भएर।